माताजी, तपाईँलाई स्वागत छ।
धन्यवाद भाइ, धन्यवाद।
अब हुँदा हुँदा तपाईँले चाहिँ भाँडो भैलो देशमा अशान्ति होइन, यो परिवर्तनको साल भन्दा भन्दा नेपालको सिंहदरबारमा नै गोलीकाण्ड चलेको छ होइन, सिंहदरबारमा नै गोली पड्केको भन्ने यत्रतत्र समाचारहरू आइरहेका छन्। अब यो के हुन लागेको हो, यो कस्तो खालको सङ्केत हो, अब के हुन्छ नेपालमा ठ्याक्कै भन्नुहोस् त।
अब नेपालमा त के हुनु र, जबसम्म राजतन्त्र फर्किँदैन तबसम्म यही नै हो हालत। अब यो आज गोली चलेको चाहिँ यो यस्तो छ, त्यो भर्याङमा झर्दा झर्दै चाहिँ पिस्तोल चाहिँ खसेर चलेको भन्ने छ। धन्न मानवीय क्षति भएन। त्यो कुरालाई ठुलो इस्यु बनाउनु पर्ने खालको हो जस्तो लाग्दैन। र मैले सुरुमै यहाँ खलबली गरिदिएँ क्या, एउटा सानो पेजमा कता देखेँ अनि मैले त्यसलाई पोस्ट गरिदिएँ। गरेपछि सरिता लामिछाने कलाकार हुनुहुन्छ नि, उहाँले मलाई भिडियो कल गर्नुभयो, कहाँ के भयो भन्नुभयो, अर्को दिदीले नि गर्नुभयो, अर्कोले पनि गर्नुभयो, एकैछिनमा त छ्यापछ्याप्ती समाचार भयो के।
कतै यो चाहिँ सामान्य हिसाबले मात्रै खसेको हो कि होइन, यो शङ्कास्पद रूपमा चाहिँ कतै मान्छेलाई हान्ने तयारी गरेको थियो कि के थियो, केही त्यस्तो बुझ्नु भएको छ तपाईँले?
शङ्कास्पद होइन, सामान्य किसिमले हुनपर्छ। होइन, अब यस्तो छ, प्रहरीको रुल्स नियम के हुन्छ त्यो त मलाई थाहा भएन। प्रहरी जसको जे काम छ त्यसको मात्रै आइडिया हुन्छ र त्यो प्रति मात्रै उसलाई चासो र विषय त्यतातिर मात्रै हुन्छ पत्रकार भाइ।
तर छिनभरमै यत्रतत्र सर्वत्र भयो नि त समाचारहरू चाहिँ, सिंहदरबारमै गोली पड्कियो, सिंहदरबारमा नै यस्तो गोली चल्यो भनिरहेका छन्।
हजुर, विश्वभरि नै हल्लियो, गोली चल्यो भन्या छ। अब फेरि मान्छेलाई चाहिँ केही नहुने होइन। अब त्यहाँ चाहिँ धेरैजनाको कमेन्ट्समा पनि देखिन्थ्यो।
फेरि अहिलेको अवस्था पनि त्यस्तै छ, राजनीति पनि भद्रगोल छ, यता न्यायालय पनि भद्रगोल छ।
हजुर,
यो कतै अलिकता खतराको सङ्केत त होइन?
यो खतराको सङ्केत केही पनि होइन। सायद उहाँलाई पनि प्रहरी प्रमुख, हाम्रो काठमाडौँ प्रहरी प्रमुख चाहिँ अशोक सिंहले पनि त्यहाँ जानकारी दिनुभएको थियो र उहाँसँग किन कसरी के भयो भनेर सोधपुछ पनि भइरहेको कुरा भनेर हामीले त समाचारमै हेर्न सकिन्छ। टेलिफोन गरेर सोधपुछ गर्ने तरिका पनि भएन। फेरि म पत्रकार पनि होइन, मैले सुरुमै त्यो जानकारी दिएपछि माताजी काम छोडेर पत्रकारितामा पनि लाग्नु भएछ कि क्या हो भन्नुभयो। हुन त पहिला त पत्रकारितै अध्ययन गरेकी हुँ, बोल्न भएन प्याच। त्यस कारणले गर्दाखेरि यो कुरा सुरुमै गोली चलो भनेपछि त म पनि मुटु नै थर्र भयो पत्रकार भाइ, लौनु के भएछ कसो भएछ हे भगवान् भन्नु भयो। ओपन गरेर भित्र हेरेपछि चाहिँ खासमा ठुलो त्यस्तो समस्या केही थिएन र यो पेस्तोल बोकिरहेको उसमा अब के राख्ने बेलामा झरेको भन्ने कुराहरू छ, त्यसभित्रको आइडिया मलाई भएन। त्यो प्रहरीले गर्ने कुरो मैले भन्ने कुरो पनि भएन। तर यो चाहिँ पुरै शङ्कास्पद र त्यो राष्ट्रिय सभा भन्ने छ क्यार होइन, त्यो हलमा चाहिँ निकै घटना नै गराउनलाई यो घोचपेचै भएको हो र यसमा चाहिँ षड्यन्त्रै हुन खोजेको हो भन्ने कुरामा चाहिँ यो बिल्कुल होइन भन्ने कुरामा म विश्वास छु। यस्तो पहिला पनि कता कता भइरहेको छ यस्तो काण्डहरू।
कता कता होइन, राजदरबारको जुन खालको चाहिँ एउटा दुःखद घटना घट्यो, त्योदेखि नै अलिकता मान्छेहरू अलिकता तर्सितै छन् नि।
अब राजदरबार दरबार हत्याकाण्डको भनेको फरक पर्यो पत्रकार भाइ। दरबार हत्याकाण्डमा चाहिँ अब दिपेन्द्रले आफै गोली चलाइबक्सेको हुनाले यो चाहिँ अन्धाधुन्दा थाहा नपाउँदो तरिकाले होइन होइन। उहाँको अब आफ्नो बिहेको कुराकानी ल्याउँदै गर्दा घरमा त्यो समस्या कुरा चल्दै गर्दा आफूलाई चित्त नबुझेपछि अब केही अलिकति केही खाइबक्सेको थियो भन्ने कुरा थियो। त्यो दिन शुक्रबारको दिन चाडपर्व भनेर हामीले सुनेका पनि हौँ र पहिला पनि म अलि सानै थिएँ, पत्रिकामा पनि आएको हो र अहिले पनि धेरै व्यक्तित्वहरू जुन गोली लागेर बाँचेका व्यक्तित्वहरूसँग पनि मैले भेटघाट गरेको छु र प्रत्यक्षदर्शीहरूले पनि मलाई जानकारी दिनुभएको छ। अब प्रत्यक्षदर्शीहरूसँग कुरा गर्दै गर्दा राजाको एडिसी टीका धमलासँग कुरा गर्दै गर्दा त्यो रुन मन लाग्ने कुरा त्यहाँ छ र त्यो घटना फरक पर्यो र यो भनेको आवेगमा आएर अथवा चाहिँ यो अहिलेको समय परिस्थितिलाई नै घटना गराउन खोजिएको हो, यो केस त्यस्तो हो भनेर चाहिँ बिल्कुल होइन। यो चाहिँ
राजनीतिक को चाहिँ एक खालको चाहिँ अस्तव्यस्ततासँग चाहिँ न्यायालय पनि त्यही राजनीति जस्तै अहिले अस्तव्यस्त भइरहेछ होइन। प्रधान न्यायाधीश नै अहिले एक खालको हिसाबले भन्ने हो भने उहाँको चाहिँ पूर्व प्रधान न्यायाधीश लगायत बार एसोसिएसनले नै अहिलेको चाहिँ प्रधान न्यायाधीशको चाहिँ उहाँलाई लिएर चाहिँ धेरै टिका टिप्पणी भए होइन, उहाँलाई चाहिँ अब राजीनामा दिनुपर्छ भन्ने खालको कुराहरू आइरहेका छन्। अब यो न्यायालय पनि किन यस्तो अवस्था भयो अहिले पछिल्लो अवस्थामा?
अब न्यायालय क्षेत्र 2078 साल बलियो र न्यायालयको कुरा सुन्न पर्ने र न्यायालयले जे हुन्छ त्यही कुरा चाहिँ पारित हुन्छ।
भनेको थिएँ मैले 2077 को अन्तिममा र 78को सुरुवातमा पनि मैले भनेको थिएँ। यो कुरा चाहिँ ठ्याक्क हुन पनि पुग्यो। न्यायालयबाटै केपी शर्मा ओलीलाई हटाएर, पूर्व प्रधानमन्त्री लाई हटाएर अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको नामै तोकेर न्यायालयले चाहिँ घोषणा गरिदिएको कुरा पनि स्मरण छ भने केही केसहरू पनि न्यायालयबाट केही गल्ती कमजोरी छन्। आफ्नै श्रीमतीलाई विभत्स रूपमा हत्या गरिकन चाहिँ जेलमा परेको कैदीलाई पनि निकालेका केसहरू छन्, त्यो कुरा पनि तपाईँले बुझ्नु भएको छ। पीडकहरू रोइ कराई गर्नुभयो युट्युबमा लगायत विभिन्न मिडियामा पनि आयो, त्यो कुरा पनि सुनवाई भएन। यो चाहिँ ठुला बडाको लागि, पैसा भएकाको मान्छेको लागि मात्रै न्यायालय हो भन्ने कुरामा पनि म विशब्द छु। र अहिलेको प्रधान न्यायाधीश चोलेन्द्र राणाको चाहिँ पदै जान्छ, पदै धरापमा भनेर चाहिँ जो कोही कन्फ्युजन हुनुहुन्छ उहाँको पद जाँदैन, सजिलो छैन, हुँदैन भनेर स्ट्याटस पनि लेखिसके। बरु उहाँले अर्को अप्सन केही अपनाउन सक्नुहुन्छ, तर यो पदै जाने तरिकाले चाहिँ उहाँले त्यो सजिलै राजीनामा चाहिँ दिनुहुन्न भन्ने कुरामा मेरो भविष्यवाणी चाहिँ छ। किनकि न्यायालय उच्च छ, न्यायालयको क्षेत्रले नै जित हुन्छ, उसको हार हुँदैन। त्यस कारणले बरु को कसले अब आफूलाई प्रधान न्यायाधीश हुन पाउनुपर्छ, गलत कमजोर गरेका, गलत जेल पर्नु चाहने, अहिले यहाँ त ठुलो केस छ नि त भाइ, यहाँ त धेरैवटा प्रकरणहरू आइरहेका छन्, धेरै वर्षदेखिका यी प्रकरणहरू छन्, कोही मान्छे मारिएका प्रकरण छन्, कोही के प्रकरण छन्। यो बारेमा पनि अब चोलेन्द्र राणा हाम्रो चाहिँ न्यायालयको प्रमुखले चाहिँ यो विवाद उठिरहेको विषयमा चाहिँ यो अब तलमाथि हुने भयो, अब मेरा मान्छे जेल जाने भयो, अब अप्ठ्यारो पर्ने भयो भनेर यो विवाद उठाएको हुनपर्छ। किनभने चोलेन्द्र राणा हटेपछि अब कोही पनि त्यस्तो शक्तिशाली मान्छे छ जस्तो न्यायालय क्षेत्रमा भन्ने चाहिँ मैले पनि देखेको छुइनँ। र उहाँ आएर आज शक्तिशाली नै हो भन्ने कुरामा म कसरी किन विश्वास गर्छु भने उहाँले प्रधानमन्त्री काहीँ नभएको हाँडी गाउँको जात्रा जस्तो प्रधानमन्त्री नै फलानालाई तोकिदिनु भयो उहाँले भनेपछि यो कुरा न्यायालय क्षेत्र उच्च हो कि होइन त? केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीलाई कसैले केही गर्न सक्दैनन्, उहाँका ग्रह बलिया छन् भने मैले आखिर न्यायालयले चाहिँ सक्यो नि त। न्यायालय र राजनीति त फरक कुरा भयो होइन, न्यायको कानुनको कुरा फरक पर्यो नि पत्रकार भाइ। कानुनको कुरा मैले पनि सुन्नु पर्यो, तपाईँले पनि। हाम्रो टाउको माथि न्यायालय छ, कानुन छ, हामी डराउनुपर्छ। हरेक क्षेत्र गर्दाखेरि चोर्ने, डकस गर्ने, हत्या हिंसा गर्ने, यी सबै कुराको लागि हामी न्यायालयसँग, कानुनसँग हामी डराउँछौँ नि पत्रकार भाइ। चाहे एउटा प्रहरीसँग नडराउँला, न्यायालय क्षेत्रसँग त हामी डराउँछौँ। त्यस कारणले मैले जतिसुकै, म कुनै राजनीतिज्ञ होइन, कुनै न्यायालयको क्षेत्रको विज्ञ मान्छे होइन, तर मेरो एउटा अलौकिक बाणीबाट प्रधान न्यायाधीशलाई अप्ठ्यारो पार्ने जतिसुकै जनतामा सडकमा चाहिँ जनताहरू दौडेर रोइ कराई गरेर मुर्दाबाद भनेर उहाँले चाहिँ पूर्व प्रधानमन्त्रीहरूले पनि भनेको कुरा देखिएको छ, आवाज आएको छ। तर आखिर त न्यायालय क्षेत्रको जति पनि पूर्व प्रधान न्यायाधीशहरूमाथि षड्यन्त्र भएको त आजभन्दा अगाडि पनि थियो नि त, यो आजको मात्रै पहिलो घटना त होइन। जति पनि सुशीला कार्की हुनुहुन्छ त्यहाँभन्दा अगाडि अगाडि यो समस्या त परेकै हो।
सुशीला कार्कीको कुरा नै उहाँ चोलेन्द्र शमशेर जबराको एउटै हो केस?
अब केस त फरक फरकै हुन सक्छ होइन, त्यो केसका कुरा गर्ने नै हो भने त अहिलेको स्थिति यहाँ भाँडभैलो स्थितिमा छ भने पहिलाको अर्कै अवस्था थियो होइन, पराजुली हुँदाको अवस्था पनि अर्कै थियो। किनकि उहाँहरूले पनि यसो रहेछ पत्रकार भाइ, आफ्नो कार्यक्षेत्रमा भएका व्यक्तित्वलाई आफ्नै कार्यक्षेत्रमा भएका व्यक्तित्वले राम्रो देख्दा रहेन रहेछन् क्या। त्यो एकजुट मिल्नु चाहिँ पर्ने हो, तर त्यहाँ हेर्ने दृष्टि अलिकति फरक हुँदो रहेछ क्या। मैले आफै बुझेँ, हाम्रै क्षेत्रलाई हाम्रै क्षेत्रको मान्छेहरूले डिभाइड गरिराखेको हुन्छ, त्यो के हो र मलाई आफैलाई पनि कोही कोही मान्छेले गलत काम गरिरहेछ भने यस्तो छ नि भन्ने मेरै पनि चलन छ। पत्रकारितैमा पनि अब तपाईँ आउँदै हुनुहुन्छ, एकछिन दिप भाइ आउँदै हुनुहुन्छ, पर्खनुहोस् न है, उहाँसँगै इन्टरभ्यू दिउँ न भन्दा होइन होइन उहाँसँग नदिने, हामी हाम्रै दिने, उहाँलाई छुट्टै दिनुहोस्, कहाँ हुन्छ त्यसरी भनेको पनि मैले सुनेको छु। भनेपछि मिडिया हरेक क्षेत्रमा आफ्नो तरिका हुँदो रहेछ क्या पत्रकार भाइ। अर्को पसलमा गयो भने अर्को पसलले रिसाउने होइन, अर्को हेराउने ठाउँमा गयो भने अर्को रिसाउने, अब मेरोमा हेराउने धेरै आउँछन् रे, यताउति भाँड भैलो मचिन्छ अरे, गाह्रो पर्छ अरे, समस्या हुन्छ अरे भनेको सुनिन्छ। अब हेर्नुहोस् है, त्यो आफ्नो आफ्नो क्षेत्र आफ्नो आफ्नो समयलाई चाहिँ मान्छेले चाहिँ बुझ्नु जरुरी छ। र मैले देख्दाखेरि चाहिँ यो अप्ठ्यारो स्थिति चाहिँ अब बरु देशका राजनीतिक दलका नेताहरूमाथि चाहिँ अप्ठ्यारो आउँछ। मैले 2078 साल चाहिँ भाँड भैलो मचिन्छ, जेलकाण्ड, मुद्दा मामला पनि भनेर भनेको छु नि त पत्रकार भाइ, त्यो कुरा पनि मध्यनजर गर्नुपर्छ क्या सबैजनाले, के भन्न खोजेको हो। तर म अब मलाई कामै यही होइन नि त मेरो, कसले कहाँ के गर्यो दिनै पछिको समाचार भनेर चाहिँ प्रचार प्रसार गरेर युट्युबर बोलाएर चाहिँ मलाई दिने काम त मेरो छैन। किनभने म यहाँ हेर्दैछु कुन बेला मलाई हेर्न नमिल्ने हुन्छ, कुन बेला के हुन्छ, कुन बेला बिरामी हुन्छु, कुन बेला प्रेसर लो हुन्छ, कहिले के हुन्छ, मान्छे हो नि, म ढुङ्गाको शरीर होइन नि त। मान्छेले भन्छन् हाम्रो यत्रो म्यासेज पठाएका छौँ, 10 वर्ष भयो, तपाईँले हेरिदिनुहुन्न, घमण्ड गर्नुभयो, ठुला मान्छेलाई मात्रै टाइम दिनुहुन्छ भन्नुहुन्छ क्या। दिइ नै राखेको छु, ठुला न साना, हामी त सानैको हेरिरहेको छु नि मैले, होइन? आफ्नो ज्यान चाहिँ सुकाएर, होइन? अस्ति कहिले खाना टन्न खाएको जस्तो फिल हुन्छ, अहिले म बिरामी छु, प्रेसर लो भएको छ, होइन? कति दिन अगाडि खाना खाने टाइम मिल्दैन मलाई, यही फलफुलहरू खाएर पनि कहिलेकाहीँ बस्नुपर्ने हुन्छ।
तर न्यायालयलाई चाहिँ धुमेल्याउने काम गर्नुभयो अहिलेको प्रधान न्यायाधीशले चाहिँ भनेर चाहिँ धेरै टिका टिप्पणी गरे होइन।
हजुर।
उहाँले भागबन्डा पनि उहाँले खोज्नुभयो। अहिलेको सरकारसँग मात्र होइन, अघिल्लो सरकारसँग पनि भागबन्डाको चाहिँ भागबन्डा उहाँले खोज्नुभयो भनेर धेरै टिका टिप्पणी भयो नि त। यो आस्थाको अन्तिम धरोहर नै यसरी यो टिका टिप्पणी यसरी धुमल्याएपछि साधारण जनताले कसरी न्याय पाउला?
अब यसो छ, पूर्व प्रधान न्यायाधीश होइन, को चाहिँ यहाँ चोखो छ पत्रकार भाइ, को चाहिँ गतिलो छ? उहाँको मात्रै कुरो होइन, उहाँ न मैले चिनेको छु न भेटेको छु। न्यायालय क्षेत्रलाई हामीले सम्मान गर्नुपर्छ, टाउको माथि हामी डराउनुपर्छ, हर क्षेत्रमा न्यायसँग हाम्रो डर हुन्छ। हामीले गलत कुरा बोलेर हुलदङ्गा मचाउँदै हिँड्ने हाम्रो जरुरत पनि होइन। हामी एउटा नागरिक हो, नागरिकले न्यायालय क्षेत्रसँग डराउनुपर्छ। म बाघ भालुसँग डराउँछु, अर्को एउटा न्यायालयसँग डराउनुपर्छ। हामीले गलत काम गरेका छैनौँ, विपरीत कर्म गरेका छैनौँ। हामीले पनि संस्कार संस्कृतिलाई यो हुन्छ, यस्तो हुँदैछ, यस्तो हुँदैछ है, यस्तो देखेँ मैले, सचेत हुनुहोला, सजग हुनुहोला, यो साल यस्तो छ है भनी हिँडेको मात्रै हो। अब उहाँलाई मात्रै दोष नै होइन नि, पहिलाका पहिलाका पनि त केसहरू त धेरै आएका थिए नि त, पहिला पनि त हत्याराहरू बलात्कारीहरू छुटेका थिए नि त। त्यसो त जन्म कैद हुन पर्यो नि त हत्याराहरूलाई। न्यायालय क्षेत्रले पनि केही गडबडी गरेको छ, गरेको छैन भनेको छैन, तर हामीले आशाको भरोसा नै न्यायालय क्षेत्र हो क्या पत्रकार भाइ। हरेक क्षेत्रमा कोही पनि मान्छे जानिँदैन। म हेराउन जान्दछु, अरू आइडिया मलाई छैन, घर बनाउनु मलाई आउँदैन, मलाई पिङ खेल्नु आउँदैन, मलाई हिँड्नु म सक्दिनँ, घरमा बसेर काम गर्ने मान्छे पऱ्यो। पाहाडमा पहिला हिँड्यो बच्चामा, अहिले बानी बिग्रियो होइन, भारी बोक्न म सक्दिनँ, म बोल्न सक्छु, बोल्न कति बोलेको कति बोलेको टाउको दुखिसक्यो भन्ने पनि सुन्छु म बोल्नै जन्मेको हो नि त, त्यसैले मलाई कहिले न टाउको दुख्छ बोल्दा, न मलाई कुनै गाह्रो हुन्छ, न दाँत न मुख दुख्छ न आँखा दुख्छन्। किनभने बरु मिडियासँग होइन, बरु मोबाइलमा फोनमा मान्छेसँग बोलिराख्दा ह्याङ त हुन्छ, दिमाग त अलिकति हेडेक त हुन्छ नै, तर एकछिन पानी खाएर, मनतातो पानी चिसो पानी खाएर भए पनि आराम गर्दै उहाँहरूलाई सेवा दिनुपर्ने हुन्छ। अब देशको स्थितिले गर्दाखेरि चाहिँ यो सेवा दिनलाई पनि ठप्प हुने भयो क्या कहिले
अब न्यायालय यसरी नै चल्छ त, यसरी नै चल्ने हो न्यायालय।
होइन। अब यो भाँड भैलो त जबसम्म राजतन्त्र आउँदैन तबसम्म भाँड भैलै हुन्छ।
अब नेपालमा यस्तो भाँडभैलो मात्र हुने हो।
मैले विकास के त निकास के त भनेर धेरैजनाले खोजी हिँड्नुहुन्थ्यो। निकास राजतन्त्र भनेकै हो मैले। जबसम्म निकास कहिले बन्छ त बन्ने राजतन्त्र आएपछि।
राजतन्त्र चाहिँ कसले ल्याउँछ यहाँ ठ्याक्कै नेपालमा कसरी आउँछ?
अब 240 वर्ष सुन्नु न पत्रकार भाइ, 240 वर्ष राजाले शासन गर्दाका विकास बाटाहरू खतरा थिए होइन, धेरै विकास कस्तो थियो। मैले आजभन्दा 58 वर्ष अगाडिको भिडियो हिजो पोस्ट गरेको थिएँ, हेर्नुभयो होला। म रोएँ, धुरु धुरु रोएँ। त्यो बेलाका मान्छेको सिस्टम हेर्नु, अनुशासन हेर्नु, बाटा कत्रा रहेछन्, त्यहाँ घर कस्ता थिए। अहिले बिल्डिङ बिल्डिङ 10 तले 50 तले घर बनाइदिएको छ, अर्कोलाई अर्कोले असर पारेको छ, प्रभाव त्यस्तो छ, झगडा काटोमारो हत्या हिंसा अत्याचार यस्तो खालको कुरा छ। भनेपछि पत्रकार भाइ अब त्यही 240 वर्षले गरेर खै के गर्यो त, के गर्यो? हामीलाई जन्म दियो, हामी बोल्यौँ, हामीले केही अलिकति नैतिक शिक्षा पाठ गर्न पायौँ। अहिले नैतिक शिक्षा हराइदियो। त्यो त न्यायालय क्षेत्रले मात्रै होइन, हरेक शिक्षाका विषयवस्तु सबै चाहिँ तपाईँको नैतिक शिक्षा हराएर चाहिँ अङ्ग्रेजहरू पढाउन थाले। बाहिरबाट पैसा डलर आउँदो रहेछ, डलरको खेती छन् जति पनि मान्छे छन् डलरको खेती। तर अहिले मैले यति हो पूर्व प्रधान न्यायाधीशहरूको बारेमा पनि नबोलौँ, हामीले देखेकै हो, जानेकै हो, सब कुरा बाहिरैसँग चल्ने हो। राजा नभएको देश हो, राजा भए पो राजाले सञ्चालन गरेर राजाको आदेश सुनेर यिनीहरू अगाडि बढ्थे, यिनीहरूले राम्रो कर्म गर्थे, पुण्य कर्म गर्थे, सबै डराउँथे, सबैलाई भक्तिभाव हुन्थ्यो, धर्म संस्कार संस्कृतिप्रति। अब आज डलर आइहाल्छ, डलरले जे भन्यो त्यही हो। यहाँ यो बाहिरकै खेल हो, हस्तक्षेप भइराखेको छ यहाँ हिनामिना।
राजाले यो विषयमा बोल्नु भएको छ, बोल्नु भएको छैन अहिलेसम्म?
अब यो बारेमा त राजाले किन बोल्नु, राजा होइन भाँड भैलो छ, राजाले बोल्ने, राजाको बोल्ने संविधानमा पनि छैन होइन, बोल्ने बोल भनेर राजाले बोल्ने अधिकार पनि छैन नि त, राजालाई अधिकार दिएको छैन।
3-4 दिन भइसकेको छ नि त यो भाँडभैलो चाहिँ।
राजाले जनताहरूको दुःख पीडाको लागि बोल्ने हो, राजनीतिको उथल पुथल नगर, यो देश जस्तो थियो त्यस्तै राख, यो संरचना नबिगार, यो धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, यसलाई अलिकति हस्तक्षेप गर्न भएन, यो टुक्र्याउनु हुँदैन भनेर त महाराजले भनिबक्सेका कुराहरू त छँदैछन्। तर राजा के यो देशको नेता बनेको होइन, राजा नेता होइन, राजा सबैभन्दा माथि हो, राजा सबैको साझा हो। अब यो विषयमा हदै भयो भने बोल्न पर्ने अवस्था पनि आउँछ। हिजो अस्ति भर्खर महामहिम राष्ट्रपतिज्यूले पनि राजा राष्ट्रवादी हो, ज्ञानेन्द्र राजा भनेर उहाँले बोलिबक्सिनु भएको छ। उहाँलाई मैले पनि बोलाएँ, म पनि गएँ, उहाँ पनि मलाई लिन आउनु, म पनि गएँ भनेर उहाँले हिजो अस्ति 20 दिन पनि भएको छैन भने हिजो मात्रै म राष्ट्रपति महामहिमज्यूको सचिवसँग हिजो बिहान मात्रै मेरो कुराकानी भएको थियो। त्यो भिडियो त मैले पनि मानेको थिएँ पुरानो होला भनेर, 15-20 दिन पनि भएको छैन नि माताज्यू भन्नुभयो। न्युज 24मा रहेछ, खोज्दा खोज्दा गरेँ मैले पनि भेटिनँ त्यहाँ। अरू भिडियो कताबाट टुक्रे ल्याएर मैले पोस्ट गरेँ, दुईवटा टुक्रा छन् अरे, त्यो एक भाग आयो, अर्को भाग मैले देखेको छैन। किनभने उहाँहरूले राष्ट्रपतिज्यूले पनि बुझिसक्नु भएको छ। यहाँ त राष्ट्रपतिको ठाउँमा राजा, यहाँ चाहिँ राजा ल्याएपछि खान पाइँदैन, पेट भर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, लुट्न पाइँदैन, तथाना बोल्न पाइँदैन भनेर यिनीहरू डराएका हुन्। अहिले मन्त्री नहुन्जेल हिजो अस्ति यहाँ को को थिए नाम नभनौँ, मन्त्रीहरू खै त चुपचाप छन् त, गुपचुप छन् त, खै मन्त्री नहुन्जेल मात्रै भएपछि गुपचुप छ त, फेरि कोही बोलचाल छैन, केही काहीँ नियमबद्ध तरिकाका कर्म कामहरू गरेका छैन। बरु एकजना मन्त्रीले काम गरेको देख्छु अहिले म। गृहमन्त्रीको तर्फबाट चाहिँ मैले धेरै काम गरेको देखेँ। गृहमन्त्रीले काम गरेको मैले आत्मैदेखि देखेँ, किनकि सुत्केरीलाई पनि हेलिकप्टर पठाइबक्सेको छ, यता चाहिँ उता बाढी पीडितहरूको लागि पनि उद्धार गर्न आफै पनि गइबक्सेको देखिन्छ। गृहमन्त्री बालकृष्ण खाँडको कुरामा मैले सम्मान र रेस्पेक्ट गरेँ, किनकि हिजो अस्ति मैले उहाँलाई पनि भेटेको हो होइन। भेट्न त मैले धेरै मन्त्रीहरू, धेरै धेरै पूर्व प्रधानमन्त्रीहरू भेटेँ, तर अहिलेको यो पोहोरको परारको स्थिति हेर्ने भने अहिलेको उसमा चाहिँ अब हत्याराहरू पनि छिटो चाँडो पत्ता लागे। हिजो अस्ति त्यस्तो चाहिँ सङ्खसभाको घटनामा देखिहाल्नुभयो होइन। छिटोभन्दा छिटो गृहमन्त्रीज्यू लगायत अहिलेका प्रहरी प्रमुखहरू, अहिले अशोक सिंह लगायत अरू अरू प्रहरीहरू पनि राम्रो उसमा सभामा चाहिँ काम गरिराख्नु भएको छ। हामीलाई सबै क्षेत्रबाट राम्रो छ। एउटा न्यायालय क्षेत्र तर्बिलो दरो हुनु पर्यो। यो चाहिँ खाना नपाएर आफ्ना मान्छे जेल जान्छन् भनेर अब आफू पनि परिन्छ भनेर यो भाँड भैलो निकालेका हुन्। त्यो हिजो ऋषि धमलालाई त्यहाँ हस्तक्षेप हेर्नु त, जनता 3 करोड नेपालीको यो चाहिँ एउटा चाहिँ मिडिया भनेको नि के आउँछ कसो आउँछ के आयो होला ताजा खबर भनेर म यो न्युज 24 हेर्ने गर्छु, यो अर्को तपाईँको गोर्खा लाइभ हेर्ने गर्छु, के राख्नु भएछ कहाँ के भएछ, अन्नपूर्ण हेर्ने गर्छु, रातो पार्टी हेर्ने गर्छु भने हामी त के छ देशको खबर हामी बुझेरै काम गर्ने हौँ नि त। अब हिजो त्यहाँ हेर्नु न पुरा चाहिँ ऋषि धमला जस्ता चाहिँ एउटा देश राष्ट्रभक्ति, एउटा चाहिँ राष्ट्र भावना राखेर चाहिँ देशका लागि मरिहत्ते गरेर एउटा बोलेर हिँड्ने पत्रकार ऋषि धमलामाथि त्यहाँ दम्ब देखाइयो, त्यहाँभित्र देख्नुभयो नि। अब त्यो होइन नि त, उहाँहरूको उहाँभित्र के छ त्यो गोप्य के त, पैसाको कुरो मिल्दै होला, डलरको कुरो मिलाउँदै होलान्, त्यही होला र न त त्यहाँ चाहिँ बाहिर बाहिर प्रचार हुन पाएन। त्यसैले अब जनताले सबै चिज चिनिसके, नेता पनि चिनियो, न्यायालय क्षेत्र अथवा वरपर सबै चिनियो क्या, मानव अधिकार कर्मी सबै पैसाकै पछि लाग्दो रहेछन् भन्ने कुरा चाहिँ बुझिएको छ। अब यसले हजुर
त्यसो भने अब माताजी, अब प्रधान न्यायाधीशले सरक्क राजीनामा दिनु होला कि महा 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 के भनिन्छ त्यो महाअभियोग?
दिनुहुन्न दिनुहुन्न दिनुहुन्न, अभियोगमा अभियोग लाग्ला कि भन्न खोज्नुभएको, त्यो पनि गाह्रै छ होइन। अर्को कुरा चाहिँ राजीनामा पनि उहाँले दिनुहुन्न, सजिलो छैन राजीनामा दिन मैले देखेको हकमा चाहिँ, किनभने न्यायालय क्षेत्रमाथि भनेर तपाईँसँग 77मै बोलेको छु, 2018 78को भविष्यवाणी गरेर त्यति बेरै भनेकै छु। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा गएर बुवा, उहाँको भाइ, उहाँको बुहारी, उहाँकै अगाडि पनि मिडियामा के के मिडियामा बोलेकै छु। मिति गर्नुहोस्, अहिले 6 महिना अगाडिको 7 महिना अगाडिको कुरो भिडियोहरू हेर्नुहोस् त्यहाँ गएर। अब मैले यही हो भन्नु किन, कतिवटालाई दिन्छु म, कति लाइभमा बोल्छु म, मेरो सबै हेर्नुहोस् सुन्नुहोस् बुझ्नुहोस् होइन। मैले दिने पछि लाइभमा पनि आएकै छु, आफू सकेको हकमा मैले जानकारी पनि दिएकै छु। अब मैले ए दिनै पछिको दिनलाई पूर्व पश्चिम उत्तर त भनेकै छु नि, पश्चिम पूर्व उत्तरतिर क्षति हानि नोक्सानी हुन्छ भनेर पनि बोलेकै हुँ, बोलेकै थिएँ। 2078 पानी ठुलो पर्छ भनेर हानि गर्छ पनि भनेकै हो। यस्ता त हावा कुरा हो, यस्तो पनि भविष्यवाणी हुन्छ, पानी त समयअनुसार परिहाल्छ नि भनेर पनि मलाई कति गालीका वर्षा मैले खाएँ हजुर। अब म धेरै किन बोल्ने, अब यहाँ मन परी कमेन्ट गर्यो, फेक कमेन्ट गर्यो, नहुने कुरा कमेन्ट गरिदियो। अब फेरि अर्को कुरा हुँदा हुँदा तपाईँको हिजो इन्टरभ्यूमा हेर्दै थिएँ, मेरोमा पनि हेरेँ, यो माताले 2080मा राजतन्त्र आउँछ भनेको छ, मैले मिति तोकेको छैन नि, को कसरी कन्फ्युज भएको मान्छे, मिति तोकेको छैन नि मैले, बाहिर त सार्वजनिक गरेको छुइनँ नि यो कुरा। गोपनीयता मान्छे आफ्नो प्राइभेट कोही पूर्व मन्त्री, अहिलेका मन्त्री अथवा कोही व्यक्ति विशेषसँग मात्रै यो जानकारी छ, बाहिर त मिडियामा मेरो मुखले त बोलेको छैन। मैले 2080 2081 82बाट देशमा राम्रो विकास पाउँछ, केही निकास हुनसक्छ भनेको छु, त्यो चाहिँ तपाईँलाई पनि भनेको हो, तपाईँले पनि बुझ्न सक्नुहुन्छ। अब 2080 कुन चाहिँ भविष्यवक्ताले भनिदियो त्यता मलाई नाम नजोडिदिनुहोस्, उहाँको भविष्यवाणी पुग्ला मेरो नपुग्ला, तर एक्लै एक्लै एउटा 14.5-15 वर्षदेखि बोल्ने नारी त म हो नि त। आज 2 वर्ष अगाडि बढीमा 3 वर्ष भयो च्याङच्याङ र म्याङच्याङ गराएको, किनभने अब बुझेँ नि त, समय परिस्थिति आयो, अब त राजै आउँदा ठिक हुन्छ भन्ने भयो मनमा। अनि भए भरका नभएका कुराहरू दियो युट्युबमा, नभएका कुरा राजामाथि अखानो बनाइदियो, राजामाथि आरोप लगाइदियो, नभएका पनमा पुऱ्याउन सकिन्छ? हिजो अस्ति सिगान कुसेर हिँड्ने सिगानेले कमेन्ट गर्दाखेरि चित्त दुख्दैन पत्रकार भाइ? आफू आफै बुझ्नु त, त्यसको मात्रै मोबाइल छ, त्यसको मात्रै जिमेल आइडी छ, सिस्टम छैन। पुलिस प्रशासनलाई गाली गरेको छ, मन्त्रीलाई गाली गरेको छ, अर्कोलाई गाली गरेको छ। राजनीति के हो? लाजनीति हो। मैले हिजो पनि भने तपाईँलाई, यो त लाजमर्दो भएको छ देशको स्थिति। अब हेर्नु, भाँड भैलो सिरिया सिक्किम, उहाँ कहाँ मान्छे छोराछोरी बेचेछ अफगानिस्तानमा, आफ्ना छोरी बेचेर खाँदैछन्, पानीको ऊ भएन भनेको छ। भोलि सिरियामा त्यो होला, भोलि चाहिँ सुडानमा त्यो, यो स्थिति छ त, भएको छ त सिरियामा पनि स्थिति यही नआउला भन्न सकिँदैन पत्रकार भाइ। मान्छे कसरी बाँचेका छन् मानव जातिहरू, मानव जगतलाई 2000 यो 21, 22, 23, 24, अब 2050सम्म लगभग 45-50सम्म अप्ठ्यारो त आउँछ जस्तो लाग्छ मलाई। यो कलियुग हो, यो विश्वभरि शान्ति हुँदैन। मैले 2021को बाढी के गरेको थिएँ तपाईँलाई? भाँड भैलो हुन्छ, पानीको सतह बढ्छ, भूकम्प आउँछ अमेरिका जस्तो सिटीमा पनि भने हो होइन मैले? बन्द हडताल, मान्छे मर्ने, धेरै मान्छे मर्छन् भने हो कि होइन? कति मरे? 70 मरिराखेका छन्। अब अहिले आयो अर्को कोरोना भनेको छ। म I don't believe corona, यो त राजनीतिक कोरोना हो, यो त राजनीतिकको तलमाथि गराउनलाई यो कोरोना आएको भनेको मात्रै हो। कति मरे मेरा दाजुभाइ दिदीबहिनीहरू, कति मारी? यो प्रमाण कसले दिन्छ? मलाई भेट्न आएका समेत मरे। हिजो अस्तिका नाला बाला ती बच्चा साना रोइरहेका छन्, आमा भन्दै आकाशतिर फर्केर रोइ कराई गरेका छन्। मेरो पनि मन रोएको छ, आत्मा रोएको छ। आफैलाई घटना हुनु पर्दैन नि। 3 करोड नेपाली हो, यति यति पानी ल्याएर हजुर भनेर रोएका छन्। हुन त हो, नेपाल सरकारलाई गाली गर्नु, पानी परेर नेपाल सरकारले पानी पारिदिएको पनि होइन, त्यो गलत कुरा हो। बुझ्नेले पनि प्रकृतिसँग हाम्रो केही लाग्दैन, तर प्रकृतिलाई पनि हामीले पूजा गर्न पर्यो पत्रकार भाइ। जति पनि दर्शकहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने प्रकृतिको पूजा छैन नेपालमा। पहिला जङ्गलमा पूजा गरिन्थ्यो, देवीथान हुन्थ्यो भनिन्थ्यो, नदी नालाको पूजा हुन्थ्यो, माटो ढुङ्गाहरूको पूजा हुन्थ्यो। आजभोलि पूजा भ्रम भन्न थाल्नुभयो तपाईँहरू सबैजनाले। अनि प्रकृतिले पनि डसिराखेको अवस्था छ भने यता राजनीतिक रूपमा पनि मान्छे मान्छे बिचमा नै विवाद भइराखेको छ। विवादहरू विभिन्न किसिमका आइराखेका छन्, मान्छेले मान्छे मार्न थाल्यो। कलियुगमा धेरै मान्छे मर्छन् र थोरै बाँच्छन् भनिएको छ शास्त्रमा। यही कुरा गीता पढ्न पनि बुझ्न सक्नुहुन्छ। गाउँका मान्छे बाँच्छन्, सहरका मर्छन्। किन सहरकालाई बढी रोग लाग्यो त? कारण खानाको प्रकार यस्तै छ नि। दुई साथी खाएका छौँ हामीले, हामी बजार भनेपछि मक्ख पर्छौँ, करोड 4 करोडको घर किन्छौँ, 5 करोड अझ 20 करोडको पनि किनेका छौँ। हामीलाई इच्छा त्यति घर, गाडी, घोडा होइन, पहिला घोडा थियो, गाडी, अनि त्यति भए सम्पत्ति 2-4 करोड भए पुग्यो, सान देखाएर हिँड्यो। गरिबहरू पनि त मरेका छन् नि, गरिबहरूको पनि त जिन्दगी हो नि। उनीहरूलाई पनि मलाई जस्तै खान मन लाग्ला, मलाई जस्तै लाउन मन लाग्ला, उनीहरू पनि शरीर दर्द होला उनीहरूलाई पनि। भनेपछि यो कुरा सबैले समेटेर सबै एक हो भनेर एकजुट हुनुपर्छ। गाउँघरसम्म त्यो टिभीहरू पुगेकै होलान् कतिपय ठाउँमा, बत्ती बिजुली छैन पनि भनेर खबर आउँछ। हामी त रुखको टुप्पामा भएर नेट चलाउँदैछौँ भन्नुभएको छ, नेट पनि फ्री होस्, सबैजनालाई त्यो जानकारी होस्। अब अहिले त न्यायालयको भाँड भैलो कहिलेसम्म भन्दा यो देशले शान्ति कहिले पाउँछ भन्दा राजतन्त्र, त्यही हो त अप्सन, तपाईँको रिजल्ट त्यही हो त क्वेसनको एन्सर भने मलाई 10 वर्ष अगाडि कति मान्छेले राजतन्त्रै हो नि त, एउटा अप्सनै लास्ट एउटा उपाय, त्यसको एन्सरै म दिन्छु। देश विकास कहिले हुन्छ? राजतन्त्र आएपछि। 240 वर्ष चाहिँ राजाहरूले शासन गरेको त्यो बाटो हिजो पल्लो घरकी भाउजू र म हेरेँ, म रुँदै मैले त्यो भिडियो हेरेँ, रोएर आँसु मेरो नाइटोसम्म पुग्यो भाइ झरेर, साँचो कुरा गरेको है मैले। म रोएँ, यति रोएँ, अहिले म आराम गर्दैछु, रेस्टमा पनि छु। अब तपाईँले बोलिदिनुहोस् भनेको हुनाले मैले बोलेँ। अनि भाउजू ऊ बेला यस्तो रहेछ नि, आजभन्दा 58 वर्ष 2020 सालमा, 2020 विक्रमसम्म 2020 सालमा त्यस्तो स्थिति रहेछ, मान्छे मान्छे कति राम्रो। अनि हेर्नु भाउजू, यी मान्छे कत्रा भयो होला नि, कहाँ छन् होला नि, यिनीहरूले हामीलाई म हो भन्छन् होला त भने खोइ भन्नुभयो। अब अहिले त बाटा पेलेर घर बनाइएको छ, संस्कार यी पनि न्यायालय यो हो नि त, कडा होस् न, एउटा मान्छे मार्नेलाई जन्म कैद भन्ने होस् त, कि भने किला ठोक्ने शासन ल्याउँ त। बाहिरको डलर खाएको छ, किला ठोक्ने आउँदैन, पहिला त थियो नि त, बाहिरको त्यो एनजिओ आइएनजिओहरू आएको छ नि, त्यो आइएनजिओ एनजिओ खटाइदिन्छौँ, तिमीहरूलाई डलर आउँछ, तिमीहरू त्यो जन्म कैदको फाँसीको सजाय बन्द गर्छौ गर्दैनौ भन्दाखेरि बन्द गर्छौ ल आउँछ भने भनेर लोभ लालचले त्यो एनजिओ आइएनजिओ यहाँ ल्याएर यहाँका मान्छे तमाम चाहिँ यसरी बलात्कारी भ्रष्टाचारी यस्ता मान्छेलाई यो हुन न। पहिला किला ठोकेर थियो त भाइ, पढ्या होइनौँ हामीले, कति पढेका थियौँ, ती किताबहरू कहाँ पुगे, माओवादीहरूले जलाइदिए, हेर्नुहोस् पढ्न पाइएन। अलिअलि पढेको याद आउँछ कता कता, धेरै पढे पनि होइन। पुरानो किताब किन्दा 10-20 हजार पर्छ, पुरै छापिएको किताब अझै बढी पर्ला होइन। देशको लागि हो भने 1 लाख पनि किनेर पढौँला, तर पढ्न सक्ने क्षमता भएन नि भाइ। कहिले लोड सेडिङ गइदिन्छ, लाइन आएर के भन्नुहुन्छ, 2000 3000 उठिदिन्छ, घर भाडा आउँदैन। कारण के त, दुईवटा तिनवटा बत्ती बाल्दा त्यत्रो पैसा उठ्न पर्ने।
अब अहिलेको मन्त्रीले केही घटिसक्यो भनेको छ, हेर्दै जाउँ।
अब विद्युतको महसुल घटिसक्यो भनेको छ माताजी।
पम्फा भूषाल हुनुहुन्छ, उहाँलाई पनि मैले 2070 साल 69 सालमा भेटेको थिएँ। अब उहाँलाई पनि बधाई दिन्छु म, यो साँचो कुरा हो भने त हामीलाई पनि अलिकति राहत मिल्ने भयो भन्ने कुरामा म विश्वस्त छु। र अहिले अब हजुर धन्यवाद, यतिका बेर हेरेर साथ दिनुभयो, सल्लाह दिनुभयो, सुझाव लिनुभयो, अथवा चाहिँ तपाईँहरूले चाहिँ मलाई कमेन्टहरू गरिदिनु भएको छ।
हुन्छ माताजी, तपाईँले समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद तपाईँलाई।
तर एउटै मान्छेले फेक आइडी खोलेर पटक पटक अरूलाई दागा धर्ने खालका कमेन्ट नलेखिदिनुहोस्। तपाईँको जिमेल भोलि बन्द होला। तपाईँहरूलाई जसरी पनि प्रहरीले यो सजिलो कुरा छैन, जहाँ हुनुहोस् हेर्नुहोस्, तपाईँलाई थाहा छ नि गरेका छन्, प्रहरी अब्बल छन्, एउटा न्यायालय क्षेत्रको ठुल्ठुला सानाको त हेरिँदैन भनेर हिजो उहाँले भन्दै हुनुहुन्थ्यो। हाम्रो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले चाहिँ भन्दै हुनुहुन्थ्यो, मेरो उहाँ हजुरआमा पनि हुनुहुन्छ, बुढा मामली हो। यो कुरा चाहिँ जानकारी पनि दिएँ र यहीँ नजिकै घर छ, मेरो हजुरबासँग चाहिँ कुराकानी हुन्छ, मेरो मम्मीको जेठी माइजू अनि मामा पनि उहाँको हस्बेन्ड मामा हो र मेरो आफन्त पनि हो, तर मैले आजसम्म उहाँलाई भेट्न पाएको छैन, मेरो बुढा मामाली हो, भेट्न पाएको छैन। र उहाँ के बोल्नुभएछ मेरो हजुरआमाले भनेर मैले हेरेँ। म त हजुरआमै भन्छु, पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ। मैले माइजूलाई पनि हो हजुरको सासूले यहाँ बोल्दै हुनुहुन्छ भने मेरो माइजू नै आउनुभएको छ, माइजू सासू पऱ्यो नि त मेरो माइजूको त। अनि एकछिन सुन्यौँ। अब यो कुरा जानकारी दिँदा फेरि अप्ठ्यारो पर्छ कि आफ्नो मान्छेले आफ्नो भन्न पाइन्छ होला। उहाँले भन्दै हुनुहुन्थ्यो साना बडाको हुँदैन, यहाँ त ठुला बडा। उहाँको कुराहरू कति कुरा जायज थिए। मैले उहाँको नम्बरमा कन्ट्याक्ट गर्ने विचार गरेँ, सायद भोलि गर्छु, यहाँ घर पारी नै छ, भेट्न मन पनि लागिरहेछ। अब हजुरबासँग त कुरोकानी भइरहन्छ भनेपछि अब मैले यति कुरा माफ गर्नु होला यो कुरा जानकारी दिँदैमा। र कति कुरा मैले देखेँ भने न्यायालय क्षेत्रका व्यक्तित्वहरू पनि तैँ जान्ने कि मै जान्ने भन्ने भयो क्या। जायज र सहजता हुने कुराहरू कसैले पनि बोल्दिएन। त्यसैले सत्य तथ्य कुरा भनेको राजतन्त्र जबसम्म आउँछ तब हुन्छ, त्यसपछि को को जेल जान्छन्, कसले भ्रष्टाचार गरे, कसले कति कुम ल्याए, यो सबै कुरा चाहिँ त्यहाँबाट छिनोफानो हुन्छ भन्ने कुरामा मेरो विश्वस्त छु। र प्रधान न्यायाधीश अहिलेका भर्खरका प्रधान न्यायाधीश जो हुनुहुन्छ उहाँलाई हटाइयो भने उहाँभन्दा गतिलो राम्रो प्रधान न्यायाधीश अरू को होला र भन्ने मेरो पनि क्वेसन। हुन त धेरैजना हुनुहुन्छ, मैले पनि कति नचिनेको अनुहार होला, सबै चिन्नुपर्छ भन्ने पनि छैन, तर अरू भएमा त्यसलाई झन् घातक हुनेछ। बरु उहाँ नै हुँदा उहाँलाई नै रहँदा राम्रो हो। दुई चारजना बुरुक बुरुक उफ्रिएर केही हुँदैन, आफ्नो पोल खोलिन्छ, आफ्नो पोल खोल्ने भयो, अप्ठ्यारो भयो भनेर मात्रै हो। नभए उहाँको पद धरापमा गएमा, तर जाँदैन भरिसक, गएमा अलिकति सानो कुरो, गएमा धेरैको पोल खोलेर धेरै रातारात भाग्नुपर्ने र फरार हुनुपर्ने अवस्था पनि आउन सक्छ। पत्रकार भाइ, यति भविष्यवाणी गरेकोमा कसैको मन दुखेमा, दिल दुखेमा मैले व्यक्ति विशेष गरेको छुइनँ, कसैको मनमा अलिकति अशान्ति भएमा माफी चाहन्छु भन्दै देश विदेशबाट हेरेर बस्नुभएका आदरणीय दर्शक महानुभावहरूलाई, दाजुभाइ दिदीबहिनी, बुवा आमाहरूलाई र मेरा भाइ बहिनीहरू जो जो हुनुहुन्छ, बहिनी ज्वाइँहरू, दिदी भिनाजुहरू जो जो सबैजनालाई मेरो एक नम्बर चाहिँ एकदम सम्झना छ र अग्रिम चाहिँ दीपावलीको शुभकामना पनि भन्दै बडा दसैँ पनि सकिएर अब दीपावलीको हामीले पर्खाइमा छौँ। आफ्नो दाजुभाइ, भाइटिका, कागटिका, कुकुर होइन, गाई गोरु, यो चाहिँ सबै चाहिँ फुलको माला लगाइन्छ लास्टमा भाइलाई।
सबै।
हाम्रो कस्तो संस्कार संस्कृति छ, सबैलाई जय होस् भन्दै बिदा हुनुपर्छ। यतिको बेर सुनेर साथ दिनुभयो, अब म बिदा भएँ र पत्रकार भाइलाई दिप गुरुङलाई धन्यवाद, अनि क्यामेराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु।
हस्, धन्यवाद माताजी।
म माता सबिता आचार्यको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र गोर्खा लाइभलाई पनि सबैले सब्सक्राइब गरी हेरिदिएर कस्तो लाग्यो कमेन्ट गरेर हजुरहरूले जानकारी लिन र दिन सक्नुहुन्छ। अनि मेरो नम्बर 9842217162 मेरो कन्ट्याक्ट नम्बर, मेरो नाम सबिता आचार्य, फेसबुकमा कनेक्सन गरेर आउन सक्नुहुन्छ। नमस्कार।
हस्, धन्यवाद।
हस्।
हुन्छ, फोटो।